अब यता पल्ट। सम्पूर्णमा नमस्कार। यहाँ पछाडि देखिराख्नु भएको छ एउटा गाडी चाहिँ उल्टो परेको देखिराख्नु भएको होला। यो चाहिँ घर हो हैन, र मासतिर चाहिँ यहाँदेखि मासतिर घाम लागिरहेछ टलक्कै। यहाँ बाइक पनि देखिराख्नु भएको होला रोकेको, त्यो चाहिँ हाइवे हो अनि यताको चाहिँ घर हो हैन। र भर्खरै मात्रै यो गाडी चाहिँ लडेको चाहिँ लगभग आधी घन्टा जति भएछ। र मान्छे के कति भयो भन्ने विषय, के कति चाहिँ घाइते भयो भन्ने विषयमा मैले अहिले सोधेको छुइनँ, सोध्नेछु। र हेर्नुहोस् यो इभी गाडी कति नम्बर हो, उल्टो छ नम्बर पनि, नम्बर 82 7 6 76 नम्बरको इलेक्ट्रिकवाला गाडी, ए होइन 42 7 6 76 प्रदेश 1 02 001 ज नम्बरको इलेक्ट्रोनिक गाडी चाहिँ भर्खरै मात्रै दुर्घटना भएको छ। म यहीँ छु र घरभित्र चाहिँ खासै क्षति भएको छैन, धन्न यो घर चाहिँ थामेछ। यो घर नभएको भए चाहिँ निकै तलसम्म पुग्थ्यो होला। यहाँदेखि तल घर त कस्तो छ, यहाँदेखि तलको एरिया पनि म देखाउँछु। यहाँदेखि तलको एरिया चाहिँ हजुर गाडी त घरमै आइपुगेछ त, घरमै पुर्याउनु पुर्याउनु भन्थ्यो, गाडी त घरले तपाईँहरूको उयो त भएन, उयो के अरे घर त उयो भएन। कहाँ चर्क्यो? ए माथि चाहिँ चर्क्यो। ओहो यो हजुर, तर यो तपाईँको घरले गर्दाखेरि अलिक क्षति, अलिक सुरक्षित चाहिँ भयो, नत्र यहाँ तल जान्थ्यो नि है। यहाँ तल खोला थियो, अरे यता तल खोला रहेछ है, जोगाइदियो है आमा, नभएदेखि त जान्थ्यो नि। धन्न कहाँ कहाँ यता तल त केही भएन नि तपाईँहरूको घरमा। ल अब ऊ गाडी निकाल्न कोसिस गर्दै होला जेसिबीले होला होइन। यहाँ गाडी निकाल्ने तयारी भइरहेको छ जेसिबीबाट। के के गर्दैछन् हजुर? मेरो इटरी। र भर्खरै पल्टेको जुन गाडी, दुर्घटना भएको गाडी 4276 नम्बरको इलेक्ट्रोनिक गाडी चाहिँ घर तल पुगेपछि यहाँनिर जेसिबीले चाहिँ निकाल्ने तयारी भइरहेको देखिन्छ। र मानवीय क्षति के कति भयो भन्ने विषयमा हामीलाई थाहा भएन, म यहाँको स्थानीयवासीहरूलाई सोध्छु। अहिले चाहिँ यहाँ हेर्नुहोस्, यहाँ तलतिर घर, माथि यता कुनामा गाडी, यी बुवा आउँदै हुनुहुन्छ र यताबाट चाहिँ जेसिबीले चाहिँ गाडी निकाल्ने भइरहेको छ। गाडी खासै स्पिड नभएको, तर बिस्तारै आउँदा पनि गाडीको चाहिँ ब्रेक नलागेपछि चाहिँ सडकदेखि बाहिर गएको हुन सक्ने भनेर चाहिँ स्वयं ड्राइभरले चाहिँ जानकारी गराएका छन् भने लगभग 13-14 जनाको यात्रुहरू चाहिँ बोकेर चाहिँ आउँदै गरेको गाडी र यो उक्त गाडीमा चाहिँ मानवीय क्षति चाहिँ नभएको, सामान्य घाइते मात्रै भएको भनेर चाहिँ हामीलाई यहाँका स्थानीयवासी र यहाँनिर स्थलमा खटिनु भएको प्रहरी प्रशासनको टोलीले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। दर्शकवृन्द, एकदमै घाम लागिरहेको छ, यहाँ निकालिएको छैन अझै गाडी, यहाँ तल देखिराख्नु भएको छ। इटरीबाट चाहिँ भोजपुरतर्फ जाँदै गरेको गाडी 4276 नम्बरको इभी गाडी, इलेक्ट्रोनिक गाडी बुझ्नुहोस्। र गाडी चाहिँ खासै स्पिड थिएन, सामान्य स्पिड हुँदा पनि ब्रेक फेल भएर चाहिँ सडकदेखि बाहिर जान गएको भनेर चाहिँ हामीलाई यहाँका स्थानीयवासी र स्वयं ड्राइभरले पनि हामीलाई जानकारी गराउनु भएको छ भने जुन यो इभी गाडीमा चाहिँ लगभग 10-11 जना, अझै धेरै 12-13 जना चाहिँ सवार थिए यात्रुहरू। र भोजपुरतर्फ जाँदै गर्दाखेरि, इटरीदेखि भोजपुरतर्फ जाँदै गर्दाखेरि चाहिँ यो ठाउँमा, यो चाहिँ धनकुटा जिल्लाको चाहिँ मुडे संसारे भनेर चाहिँ चिनिन्छ हैन, मुडे भनेर चिनिन्छ। मुडेमा चाहिँ यसरी घरमा ठ्याक्कै पल्टिसकेपछि यहाँ यात्रुहरू चाहिँ खासै त्यस्तो नभएको, मानवीय क्षतिहरू नभएको, सामान्य चोटपटक मात्रै लागेको भनेर चाहिँ हामीलाई यहाँका स्थानीयवासीले जानकारी गराउनु भएको छ भने गाडी चाहिँ इटरीदेखि भोजपुरतर्फ जाँदै गरेको भनेर चाहिँ हामीलाई जानकारी गराउनु भयो। र स्वयं यहाँ स्थलमा खटिनुहुने प्रहरी प्रशासनका टोलीले पनि हामीलाई यही जानकारी गराउनु भएको छ। हामी पनि भोजपुरको यात्रा गर्दै गर्दाखेरि अहिले यो दुर्घटना भएको ठाउँमा यसरी उभिएर हेर्दाखेरि चाहिँ भर्खरै मात्रै हामी आइपुगेको करिब 15-20 मिनट मात्रै हुँदैछ यो दुर्घटना भएको चाहिँ। ल बेग्लोमा अहिले चाहिँ यो गाडी ए ला यता टोइलेट ला ला बाबैको टोइलेट गयो। ए हो, गएकै हो भने त केही फरक पर्दैन। नयाँ बनाइदिन्छन् होला नि त हौ।
के सामान हो उहाँहरूको एकछिन ल, त्यो बिग्रिन्छ होला तलको। के सामान हो तलको?
त्यो झोला झोलीहरू फ्यानहरू पनि छ।
एकजना हाम्रो एकछिन त्यो सामान निकाल्नु
ए सबै कडाकुडुक त भयो होला।
त्यो नबिगार्नु त सामान मिसिनेरी के छ?
इलेक्ट्रोनिक सामानहरू रहेछ।
यो झोला पनि निकाल्नु, झोलाहरू सबै।
ओहो, धन्न मान्छे चाहिँ केही भएन सर।
त्यो सामान हराउला, सामान तपाईँहरू हेरेर किन्नु होला आफ्नो सामान। कहाँ खै परमाजी खै त हेर्नु त सामान। अब के सामान थियो माथि? त्यो पर घाइते बहिनीको नि होला सामान।
ला फुट्यो सिसा, पटपट पड्किँदो रहेछ है। निस्किन्छ त। ए मान्छे त हट्नु है हट्नु, के हो के नि भरे जुरुक्कै उठाउँदो रहेछ त उचाल्नु त। उचाल्यो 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 उचाल्यो। माथिबाट चाहिँ फेरि उचाल्दा ब्ल्याटै झऱ्यो भने त फेरि
अगाडिको सिसा फुटेकै छैन हेर्नु।
अगाडिको सिसा फुटेर रहेन रहेछ, अगाडिको सिसा चाहिँ फुटेको रहेन रहेछ। ओ ला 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 झर्छ होला फेरि। यो बिचको चाहिँ ठुलो त्यो ब्याट्री होला यार।
झन्डा त झ्यालदेखि सिसा फुटाएर त भाइले अनि त्यहीँदेखि निस्केको। सबै निस्किसक्यो, तान न तान भन्छु, कोही तान्ने भएको।
निस्केन ला, छैन, गएको छैन।
अनि म माथि
त्यो अलिक ब्यालेन्स मिलेन जस्तो छ क्या।
यहाँ उहाँ तल लेकुवा पुग्दाखेरि 93 पुगेको थियो।
93। अनि हाम्रो सहयोग गरेपछि यत्रो ओह्रालो झर्दा कति भयो भन्नु न?
अनि 85 भन्नु नि, 85।
कोही भएर स्टेरिङ गर्दा नि ब्रेक गर्दा नि नभएको रहेछ।
यहाँ लडेपछि पनि त्यो चक्का पुरै खुलेको थियो क्या,
यति स्टेरिङ घुमायो भएन होइन, अनि ब्रेक गर्नु खोज्यो ब्रेक पनि भएन के हो तपाईँहरूले भनेको
यो ओभर फुल चार्ज भयो भने चाहिँ यो गाडी पुरै लक हुँदो रहेछ है।
80 हुँदाखेरि 93 भएको माथि पुग्छ 85।
85 गर्दा
85 गर्दा हाम्रो ठिकैमा गऱ्यौँ।
हजुर।
हामी त अझ 80 गर्ने कि 80मा ल्याउने भने फेरि 85 चाहिँ गरौँ न भनेर।
अझै 80मा ल्याउने भन्दै थियौँ, 85ले गऱ्यौँ, तर 85ले चाहिँ आइपुगिन्छ यहाँ।
अनि हाम्रो त अनि फुल गरेको अनि धन्न धन्न
धन्न के भएन रहेछ।
तपाईँको गाडी त कालो होइन,
अझै निस्किएन हौ गाडी।
कालो होइन।
यो दुर्घटना हुनुको कारण चाहिँ हामीले यहाँ बुझ्दाखेरि चाहिँ यो गाडी अरू अरू गाडीहरू चाहिँ लगभग 80-85 चार्ज गरेर आउँदाखेरि चाहिँ ओह्रालोमा यो गाडी अटोमेटिक चार्ज हुँदो रहेछ। र अर्को गाडीको चाहिँ स्टाफ र जुन ड्राइभरले कुरा गरे अनुसार चाहिँ उहाँहरूले 80-85 चार्ज गरेर आउँदाखेरि यो ओह्रालोमा आउँदा चाहिँ करिब करिब 90-95 पुग्छ, चार्ज अटोमेटिक चार्ज बढ्छ भनेर चाहिँ उहाँले हामीले जानकारी गराउनु भयो भने यही गाडीमा चाहिँ सवार हुने जुन यात्रु हुनुहुन्छ उहाँहरूले चाहिँ यो गाडी चाहिँ तलैबाट चाहिँ फुल 100% चार्ज गरेर आएको थियो र त्यसपछि यो ओह्रालोमा आउँदा चाहिँ ओभर चार्ज भयो, त्यसपछि यो गाडी लक भयो, त्यसपछि यो दुर्घटना हुन पुग्यो भनेर चाहिँ उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। र यो गाडी चाहिँ ओभर उयो भयो भने, ओभर चार्ज भयो भने चाहिँ यो गाडी अटोमेटिक लक हुँदो रहेछ। हामीले यहीँ आएर बुझ्यौँ यो कुरा पनि।
ए त्यहाँ बाटोमा छोड्नु, गाडी उडेर आउँछ नि, हान्ला फेरि।
ए
मान्छेलाई पल्टाउनु।
हो, गाडी अब यसरी निस्क्यो।
के गर के गर है नानी।
यस्तो राम्रो गाडी हेर कचाकुचुक गयो, उत्तानो डाङ लाग्यो गाडी। तर अघि तलसम्म हुँदा यो सिसा अगाडिको फुटेको थिएन, यो निकाल्दाखेरि फुट्यो।
घिसार्दै
घिसारेपछि यस्तो राम्रो गाडी।
यस्तो लिएर गाडी।